Hello everyone, welcome to my another vlog. म आएको एक महिना हुन लागिसक्यो, हुन त लाग्दैन तर हाफ त भइसक्यो नि। त्यही पनि मलाई रुगाखोकी सन्चो भएको छैन। अहिले चाहिँ यहाँ भाइरल नै रहेछ रुगाखोकी। यो सन्चो हुनेको नामै लिएको छैन। औषधि खाइसकेँ यत्रो धेरै, ओ my God, यत्रो लामो लामो क्याप्सुल। यो चाहिँ हाम्रो सानो खोला, this is खोला। खोला होइन, हामीले कुलो भन्छौँ। अब कुलो भने चाहिँ कतिजना हाँस्ने होला है। सो हामी चाहिँ यस्तो प्यान्ट माथि गर्छौँ। यो चाहिँ मेरो बाबाको टी सर्ट हो, अनि ट्र्याक पनि बाबाको हो। मैले कपडा नल्याएको भएर मैले यही लगाउनु परिरहेछ। बुवाले चाहिँ, खासमा म बुवा भन्छु, बाबा चाहिँ कान्छीले मात्र भन्छ। अनि अघि अस्तिचोटि आएको बेलामा बाबाको सर्ट चाहिँ कान्छीले लिएर गएको थिएँ। अनि बुवाले चाहिँ के अरे, तिमीहरू मेरो कपडा सबै लगाइदेऊ है भनेर भन्दै हुन्थ्यो। मैले कपडा नल्याएको भएर अनि बहिनीले पनि एउटा कपडा छोडेको रहेनछ, अनि त्यही भएर चाहिँ मैले यो लगाइदिएको। बुवाको एउटा टी सर्ट मलाई फुल हुन्छ, तल केही पनि लाउनु पर्दैन, एउटा टी सर्टले मलाई पुरै छोप्छ भने चाहिँ इमेजिन मेरो बाबा कति हाइटी होइसिन्छ। यत्रो दिन म के अरे यहाँदेखि कोलपुर, कोलपुरदेखि सुर्खेत, बिचमा के क्या लाज लाग्ने के है भिडियोहरू बनाउन पनि, अनि यस्तो मोबाइल तेर्साएर बस्न पनि कस्तो के अनकम्फर्टेबल हुने, मलाई चाहिँ लाज लाग्ने अति नै। अनि त्यही भएर चाहिँ मैले भिडियोहरू बिच बिचमा स्किप भएको छ। मैले हेलो के अरे welcome to my YouTube channel पनि के पनि भनेको कि सुरुमा जस्तो थियो, मैले जे पायो त्यही भिडियोहरू बनाइदिएछु होइन। अनि लाज लाएर अब मान्छेहरूको अगाडि बोल्न, अनि मान्छेहरू हिँडिरह, अनि आफू चाहिँ फोनमा यसरी बोल्न चाहिँ कस्तो पागल जस्तो फिल हुँदो रहेछ कि त्यो, खै किन होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। सो त्यही हो, अहिले चाहिँ मलाई खिर खान मन लागेर मैले के अरे उता गाउँमा आन्टी, एउटा आन्टीकोमा गएर यति दुध लिएर आएँ 1 केजी, अनि खिर बनाएको छौँ। खिर अनि हिजोको मासु बचेछ, त्यो मासु खाने। यस किन हो र यहाँ खडेरी लगाएको? यो चाहिँ हाम्रो बारी, यो चाहिँ सबै चाहिँ होइन, ऊ त्यहाँदेखि यता, यहाँदेखि यता चाहिँ, अनि यहाँ चाहिँ यो पनि हो। अनि यहाँ चाहिँ हामीले तोरी लगाएको थियौँ, तोरी चाहिँ काटिसक्यौँ, काटेर पनि भागभन्डा लगाइसक्यो। त्यो लगाउनु भएको थियो एउटा आन्टीले। अनि त्यसपछि उहाँले चाहिँ अनि के भन्छ झारझुर बनाएर भागभन्डा लगाएर कति चाहिँ थोचरै पऱ्यो, त्यस्तो राम्रो तोरी त भएको थिएन। यस मलाई थाहा छैन, म मम्मीसँग चाहिँ घाँस लिन आएको छु। खासमा मम्मीले अघि नै जाऊँ भन्थ्यो थियो, मैले फेरि आउन मन पनि लाग्थेन, पछि पछि फेरि आइहालेँ। कोटली कोसा भन्ने कुरा थाहा कि नै गाइज हजुरहरूलाई? हाम्रो चाहिँ कोटली कोसा भन्छौँ होइन। अब पहिला घाँस तान्ने बेलामा यस्तो टाइपको के, यस्तो टाइपको अनि यसो खाना डाइरेक्ट खानु त होइन, तर असर त गर्छ होला, तर अब पहिल्यैदेखि खाएको भएर अब त्यस्तो नयाँ लाग्दैन। त्यो पुसपास गरेर अनि यसो खाने। पहिला पहिला चाहिँ के गर्थ्यौँ थाहा छ, यति धेरै टिप्ने अनि लगेर त्यहाँ मेरो मम्मी चाहिँ होइसिन्छ। कसले? अब हजुरलाई गहुँ पनि उ गरिदिनु पर्यो, अब अलि भाँचिहाल्छ नि। त्यही पनि यो गहुँ कस्तो नराम्रो बस्छ त मम्मी? कस्तो सानो बाला, त्यो खेतमा फेरि राम्रो है। यो गहुँ चाहिँ ऊ रहेछ के, भाँचिने खालको।
को?
यो।
भाँचिँदैन।
हाम्रो घरको गहुँ चाहिँ त्यो अलि
यो र त्यो घरको गहुँ एउटै त हो।
यो गडामा चाहिँ कस्तो सानो थोरै भएको त?
हँ?
यो गडामा चाहिँ कस्तो नराम्रो भएको?
मल नभएर।
ए, यहाँ चाहिँ कस्तो राम्रो भएको?
मल भएन अनि। अब यो जडेन र जुडु भुक्ता र भाँची गर्ने हो, तान्नेले एकमेकै तान्नु पर्यो नि। यो तान्नु नजान्ने बिगार्ने बेला नआइदिने यार। तान्ने मागो पुसो। फागुन 15-16मा त्यहाँदेखि उता।
झार मार्ने औषधि हुँदैन, त्यो हालिदियो भने त घाँसै आउँदैन होला नि त नि। आनन्दै।
अहिले यो खेत अब पाल्लो बनाउने भने पानी लाग्दैन, बाँध बुन्नुपर्छ।
पैसा लाग्छ फेरि यत्रो धेरै।
पैसा लाग्छ त। अस्ति माटो उठाउँ भने अनि पर मिलाउनु त हुन्छ।
केराहरू पनि सबै सुकेछ है।
के माटो उठाइदिनु पऱ्यो अन्त।
बेलौतीको रुख किन काटिदिएको त?
पुगेको थियो। बेलौती रुख गयो त सब सुख साग भएको थियो, काटेर दाउरा बनाएको। आँटी लैआई भने नि हेर्दा हेर्दै
काटेर राखेको छु भन्छ त। खै आमामे।
अलि काट्ने भने ऊ बिचमा भएको
त्यो राउने चाहिँ कसले खाने हो, केले खाने हो?
केले खाने? यो फाड्नु पऱ्यो, नाङ्गो बनाउनु पऱ्यो, कुरे तान्ने, इल्लो मल्लो फट्काउने काम हो नि त। आइन भित्र पसिन कुरे तानि नि।
त्यही भएर दिइदिएको भए आनन्द हुन्थ्यो नि त, अलिक कम गाह्रो हुन्छ अब यो काट्नलाई।
के?
खेत आफूले लगा भने होइन?
लगाएन आफूले।
कसले लगा?
नेपाली।
ए, म त आफूले लगा भने।
घरनामा त्यो।
दुईवटा गडा घरको, एउटा गडा। त्यो के कुराको के मतलब भयो त्यो?
के कसो?
हाम्रो घरको मात्र लगाएको भन्छु आफूले। ए, हाम्रो त हाम्रो भइहाल्यो नि त, हजुरमाको भने कि।
बुबाले त्यो भरि यता लगाउने, यहाँको यता मिलाउने भनेको थिएँ।
त्यही त नि।
अब त्यो पर हारिकन गोठ पर ओरो ओरो लैयाहन्, ओरो ओरो पर बाढाले हन्, बरम्बर गड लग्यान् मामाले भोलि बिहान बच्चा मार्ने खोज्छन् यो बरौँ अरू भन्ने के पाउनु।
कता गोठ?
त्यो आमा रुचो ओरो ओरो त्यो आधै गोठ एक लिहन्।
कतापट्टि?
यतापट्टि क्या यो गोठो बाग्रामा छ त्यहाँ।
ए, अहिले नयाँ बाख्राको गोठ हालेको? जेसुकै गरौँ न, हामीलाई के मतलब है, छोडिदिन्छु।
नै त्यही त। अब बच्चा छोरो त नपऱ्यो, थाहा नपाउने घर बसाउने मालन त्यति लोभ लाग्दैन, त्यो बच्चाले भोलि बिहान त्यो बच्चा
ए पेकानी।
अनि मैले उ हात भने त्यहाँ हजुर बनाउनु कोही त अन्त दिए त भइहाल्यो। कता कहाँ कहाँ कता दिने भन्ने आफूले मल हाले।
गाह्रो छ, गाह्रो छ।
वरदान दिन नि जान्ने, अरू आफूले गर्नुपर्छ, अरू नगर्छ। खाने के हो हाम्रो खाने यति हो, खाना आफूलाई चाहिन्छ।
कसैलाई गाउँ कस्तो हुन्छ भन्ने पनि थाहा छैन होला।
तिनीहरू दुनियाँभरको बट्याएर
गाउँ यस्तो हुन्छ, यहाँबाट ब्रेड बन्छ।
दुनियाँभरि बट्याएर आउँछन्, अलिअलि अलिअलि जसैबाट आइजान्छ।
अँ।
हामी न पो अब यत्तिकै भर्छ, हामीले कहीँबाट आउनु।
त्यहाँ त कुहियो रहेछ। सब नाङ्गै भइसक्यो रुखहरू, पुरै नाङ्गै भइसक्यो के सबै रुखहरू झरेर। अब आमा कति मम्मी, हाम्रो खेतमा त कति धेरै रुख सुकेरहेछ नि त, सुकिरह नि त ऊ त्यो उसमा, ऊ त्यो के अरे के अरे के अरे, ऊ त्यो के, ऊ त्यो कसको जग्गा रे उता के
एक त्यहाँ बाढी पऱ्यो।
त्यो होइन, ऊ त्यो के?
लोग्या बाढी पऱ्यो कि रुख डले ठाउँ।
हँ?
लोग्या बाढी पऱ्यो रुख डले र।
किन नि?
लोग्या भाग छ भने।
लोकी दाजुको त यो घरको अगाडि होला नि त नि। ऊ त्यहाँ भनेको त्यो रुख ढलेको।
रुख डले ठाउँ त हो त लोग्या हो, यो निरिया हो।
कस्तो कुरा, यो पो निरक मामाको हो त नि।
त्यो रुख ढले ठाउँमा छ क्या बाटो बाटो तल।
यो कालो कालो यो ठेटा छ नि, यो निरक मामाको भयो होइन?
मामाको हो।
अनि ऊ त्यो यो घरको सिधै।
घरको सिधै।
अँ, त्यो त लोकी दाजुहरूको त दुइटा उता।
घरको सिधैबाट त्यो रोड्दै उँधो लोग्याको। त्यो बिचमा बाटो छ, त्यहाँनिर लोग्याको, त्यहाँदेखि मुसो
हो, त्यही कालीचरणको भने के मैले सबै रुख सुक्यो। अब एक दुई वर्षमा माइजूहरूको पनि सुक्छ सबै। अन्त समितलाई काट्न भने नि हुन्थ्यो होला नि त हाम्रो त। केही काम छैन।
हामीले काट्यो भने काट्ने भयो नि।
अब बर्खामा सबै ढल्छन् अनि आनन्द।
सबै कटाइदिने थियौँ नि हामी। हामीले काट्यो भने काट्ने भयो। आमा बारीमा रुखभरि सब काटकुट बनाएर अनि नाङ्गै बनाएर।
नाङ्गै बनाएर पनि के गर्ने? माथिको रुखले के गरेर गर्ने भने जडाले हो, जडा जानु पर्यो। त्यो जडा फेरि जहिले रहिरहेको छ, त्यो कामै। अनि तल जडा जोत्ने बेला गाह्रो हुन्छ। त्यही हो। घाँस पुग्यो भने जाऊँ कि मम्मी, साँझ आम्ला।
जा घर, बजेन हाल तँ खा।
कहाँ कस्तो जा घर हाल खा हो र?
म मेरो तरकारी बनाएन।
साँझ आम्ला कि साँझ काटौँला।
साँझ पनि कोही बेला हुन्छ।
साँझ म पनि काट्छु।
अन्त उता घाँस उता खाना बनाउन जान्छ।
एकछिन आम्ला, आमा छोरीले ड्याङ ड्याङ गरेर जाम्ला। हँ?
हात्ती त्यो पसेको थियो, कति मारेछ नि। हात्ती पस्यो, यस्तो ताने यी सब गहुँ मरेको। गहुँ खेतीमा कतिवटा कुटु बनाएर मर्याङ।
आधी जति त सुकिसक्यो कुरो अब त। गाह्रो छ मलाई, गाह्रो छ।
बाबु यता सक्दैनौ तिमीहरू।
तान्न दिस्यो न, तान्न दिस्यो।
नै, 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 बच्चन अगाडि। अझ कुरो तान्ने अस्ति हो र, अहिले भाँचियो भने गिडै लाग्दैन। कुरो तान्ने पुसो मागो अलिअलि हो। अहिले त घाँस काट्यो मात्रै हो।
कति काट्यो पहिला हामीले त कुरो, आमामामा, यस्तो
गहुँ यही गेहूँ छ, गहुँ राम्ररी तान्ने गर्नु हो, तान्न दिने। आफ्नो घाँस बनाउन बता गर्छन्, मत्ता मत्ता कसो कहाँ हुन्छ? यहाँ यति जतन गर्दा त यति गहुँ भाँचिन्छ।
पहिला के म कुरो तान्छु भने चाहिँ गहुँ भक्क भक्क आउने कि हाँस उठ्ने मलाई त। त्यो गहुँ लुकाउन आपत हुन्थ्यो, फेरि गाली गर्छन् भनेर। एउटा एउटा त्यहाँनिर चाहिँ टिप्न सकिँदैन अलिअलि त हो।
जा घर, 2 बजे नातिनी बस, म यति यति ताने।
कति यति भने? घाम चर्किसक्यो। घाम चर्किसक्यो। ल, आइज।
ए, अहिले आयो नि पसिना।
आजभोलि जसको गडामा त काट्दै पनि हुन्छ।
गाली गर्छन् मान्छे।
केही भन्दैनन्?
गाली गर्छन्, किन भन्दैन? गहुँ अहिले गएन बरु गहुँ माथि यता सुन, यो अलिअलि बिउ लाग्न लागेको होइन, यो कता कता भाँचियो भने भोलि अनि मुठा लिने हुन्छ नि त, हग्या। त्यस्तै हुन्छ, गहुँ पर्दैन, गहुँ बिग्रिन्छ। तान्ने भनेको फुलो नभरिन पहिल्यै, फुलो नलोटा पहिल्यै तान्यो भने तान्यो, फुलो लोटिसक्यो भने गहुँ बिग्रियो, गडाउनु पर्छ। अनि पहिला आफ्नो खपाडे ताने ताने, अहिले नै जग्गा जग्गा गहुँ अनि कच्चा कच्चा आयो, लत्ता लत घाँस बनायो, भाँचे भाँचे जे भयो भयो, अब घाँस पुगायो गइहाल्यो। खेती हो, जसले खाए नि हुन्छ, सबैले जतन गर्नुपर्छ। पैसा खाएर नखाने अरे यो।
सिलायो। म त यहीँ अल्झेर मर्छु क्या हो।
तानिया घाँस पनि अल्झिन्छ है क्या हो।
होइन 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 होइन, तर यसको पनि दाल खान्छन् है मम्मी, यसको पनि दाल खान्छन् है मान्छेहरू।
पहिला खान्थिए त, अगरा दाल खान्थिए, तरकारी केही थिएन। अब पो पुकीमान खुबै लाउरे भए। अर्का घर आएर अर्का गहना अगरा ल्याइन नि चालेर दाल खान्थे। अहिले दाल जाने नि क्या। 9 बज्यो होला।
बज्यो।
यति यति तान्नु जा घर बजिरहेको।
भयो कि अब?
रोक्न।
साँझ काटौँला के।
साँझ हुँदैन, मान्छे अहिले भर्खर आयो, धेरै आउँछन्।
मान्छेले के गर्छन् गर्छन्।
त्यो दिने आधा कुरो तान्यो भने आधा कुरो पनि छोडिदियो अब किन तान्नु न के गर्नु।
पछाडि आफूले पनि भाँच्यो। म ऊ थाहा सडकतिर गएर आउँछु है त।
पाल्टा गाउँ झन् जोगाउन गाह्रो।
जान्छु एक्लै यता घर जान्छु। Bye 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 bye.
By by जाऊ।
यताबाट जानु पर्यो। पहिला एमा हामी यति घाँस काट्थ्यौँ, यति घाँस काट्थ्यौँ, एमा पुरै त्यो हुन्थ्यो नि, यत्रो ठुल्ठुलो घाँस हुन्थ्यो। अनि कसले धेरै बनाउने घाँस भन्ने हुन्थ्यो कम्पिटिसन। अनि जग्गामा त केही नला रहेछ क्या हो। आमामा कसको गोरु यत्रो हेर्दै डर लाग्दो। तर मलाई थाहा छ गोरुदेखि डर लाग्छ नि। हामी पहिला गोठाला जान्थ्यौँ होइन, हाम्रो घरमा गोरु गाई भैँसी बाख्रा कुखुरा सब थियो एकान्तका, नभएको केही। आफै झस्किए साले कुत्ता, कहाँ लुकेर बसेको मम्मी, कसरी तर्सेँ म। छ्या अबि के आमा कसरी तर्सेँ यार म त, त्यही गयो यार। छ्या मलाई चाहिँ गोरुहरूदेखि डर लाग्छ कि भन्दा भन्दै तर्साइदिइहाल्यो गोरुले। अनि के अरे हामी बाख्राहरू चराउनु जान्थ्यौँ होइन, बाख्रा मेरो गोरु पनि थियो त्यो बेला। अनि त्यसपछि त गोरुहरू यस्तो लड्यो कि होइन, अरू अरूको गोरुहरू यस्तो जुध्यो। अनि त्यसपछि त मलाई त्यो हुन्छ नि, म त हामी त्यो अब कसले के भन्छ के भन्छ थाहा भएन, हामी चाहिँ अल्छी भन्थ्यौँ कि त्यो चिप्लो चिप्लो हुने अचार खाने, त्यो टिपिरहेको थियौँ, त्यो छोटोको टिप्ने अनि घरमा ल्याएर अचार खाने के गर्ने। अनि बरफ पनि आउँथ्यो त्यसको, अनि बरफ खान्थ्यौँ कि हामी। अनि त्यही भएर त्यो उखालिरहेको थियो होइन, अनि गोरुहरू जुझ्दै जुझ्दै आएर पुरै के धन्न मलाई मात्र किचेन, मेरो खुट्टामा चाहिँ अझै पनि डाम छ कि त्यो। अनि त्यहीँदेखि चाहिँ मलाई त्यहाँबाट लास्ट डर लाग्छ गोरु कुकुर। कुकुरले पनि एकचोटि कसरी टोकेको, मलाई त डर लाग्छ भने त्यो कुकुर गोरुहरू देख्यो भने नजिक त एकछिन यस्तो छुनलाई चाहिँ राम्रो लाग्छ, नत्र त मन पनि पर्दैन, मलाई डर लाग्छ लास्टै। मेरो इन्सिडेन्ट कति छन् कति छन् लाइफमा यस्तो। सो अब के गर्नु, छोडिदिउँ। यस्तो भाउजूहरूको घरमा जाऊँ भनेको कताबाट जाने। यही है हमारा आज का भ्लग, ज़्यादा कुछ भी नहीं है। अब यहाँ म भाउजूहरूलाई भेट्छु, अनि त्यसपछि अनि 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 जान्छु म घरतिर। खिर खान्छु म, खिर खान्छु। जस्ट नर्मल खिर, जस्ट नर्मल, केही पनि नहालेको, दुध र चिनी मात्रै अनि चामल, त्यो टाइपको खिर।
पहिला जुन चाहिँ खान्थ्यो त्यही टाइपको कि त्यही पनि हालेको छ। हजुरआमाले फेरि नुन हाले मनपर्छ अरे, म फेरि चिनी हाल्थेँ, मम्मी फेरि चिनी हाल्दैछु चिनी भनेर के थाहा छैन, हजुरआमाले खाइसक्यो I don't know. Okay, को छ यो घरमा? कोन ए? कोही छैन क्या हो? खै मम्मीहरू? आबी आज भान्सामा ल के देख्नु पर्यो?
सधैँ भान्सा त हो त यार।
हो ल ठिक छ। पहिला नाचेको ऊ भयो,
के नाचेको?
पहिला भान्सा नबसेर पाप लाग्यो। खै जाने भाउजूहरू?
ए खानु घर सबै गइयो।
कहाँ?
कहाँ गयो कहाँ गयो, माइत कोही इन्डिया कोही कतै।
ए नै मैले अस्ति त भाउजू चाहिँ यहीँ हुनुहुन्छ त नि। भनेपछि खाना पाक्दैछ।
खाना पाक्दैछ।
कतिजनालाई पकाउला र?
बुढाबुढीलाई।
ए अर्को ठिक छ नि माइजू? मेरो पनि सब ठिक छ। आएको 10-12 दिन भयो। त्यही हो।
सकेन, म त हुन्छु टिका भन्नु लाने।
अँ
हिँड्न सकेन।
हामी म हुने बेलामा त पहिला होइन एउटा यो यस्तो यो एउटा मात्र थियो कि, एउटैमा हामीले त्यो के भन्छ अरे साइकलहरू हिँडाउने समातेर गर्ने। अहिले चाहिँ यत्रो धेरै भयो। राम्रो खुला खुला त्यत्रो त्यत्रो त कस्तो भयो यार। हामी त पहिला यतै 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 के भनेको यसैमा हामीले होइन पुरै पौडी खेल्ने के के गर्ने गर्थ्यौँ। आमा कस्तो कति गोठाला गएको बाटो यो साँझ साँझ पख आउने यस्तो के अरे ढलेको रुखहरूमा बस्ने रमाइलो गर्ने नाच्ने। ऊ त्यतातिर सब त्यो के भन्छ अरे हामी त गोठाला जान्थ्यौँ कि सब हाम्रो गोठाला जाने। पहिला यतातिर पनि कति धेरै जङ्गलहरू थियो, तर अहिले चाहिँ सफा गरेको रहेछ। सायद बाघहरू धेरै आउने भएर होला, बाघ हात्तीहरू धेरै आउने भएको भएर यता चाहिँ अलिक सफा गरेको, नत्र त यता पनि लास्टै थियो कि सानो झारहरू अनि सालको रुखहरू। तर एउटा कुरा थाहा छ, हाम्रो यतातिर चाहिँ सालहरू धेरै पाउँछ कि अरू रुखहरू भन्दा पनि। त्यही हो गाइस। सो यहाँनिर चाहिँ छुट्टै खुसी मिल्छ कि। अनि यहाँभन्दा अगाडि जानुपर्छ होइन। हामी फर्स्टमा के अरे त्यो के सिरु भन्ने हुन्थ्यो। सिरु भनेको लाइक यस्तो टाइपको के, यस्तो टाइपको होइन, यस्तो टाइपकोले अब हाम्रो त पहिला त्यो गोठ थियो नि त, गोठ छाउनलाई यस्तो बाटो बाटोमा होइन कति भारी गराउने भन्ने हुन्थ्यो कि, कति मुठा कसले काट्ने, कति भारी बनाउने भन्ने। यहाँभन्दा अगाडि पुरै सिरु हुन्थ्यो। आमामा मलाई कस्तो खुसी लाग्यो। यस आमा मेरो साथीहरू कहाँ छुट्यो है, सबै यहाँ खेल्ने रमाइलो गर्ने गोठाला जाने साथीहरू। टाइम कति चेन्ज हुन्छ my God. यहाँभन्दा अगाडि चाहिँ जाँदिनँ, मलाई डर लाग्छ। घरमा पुगेँ, जङ्गल डुलेर आएँ म। के भएको छ यो? अब म खिर खान्छु मम्मीले बनाएको। Bye bye.